मन नपराउने हुन्छ नि, बनाउनेलाई मन नपराउनेलाई पनि ठाउँ चाहिँ मन पराएको छ कतिले।
कलर रेड पान्डा। ओहो, ल ठ्याक्कै यहाँ तस्बिर यस्तो छ रेड पान्डाको, र यो तस्बिरमा जस्तो कलर छ त्यही कलर यसरी उतारिएको छ दर्शक महानुभाव, रेड पान्डा। यता यो चिल होइन।
अनि यो ब्लक चाहिँ अब हामी उ गर्नु छ नि त बाँकी। यो ए ब्लकको विशेष र यो श्रम चौतारीको विशेष स्तम्भहरू भनेको यिनीहरू हो कि है।
हजुर हजुर।
हामी धरानदेखि, चानाबारीदेखि।
ए ए, कस्तो लाग्यो त्यो पार्क?
राम्रो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो धेरै नै।
हजुर हजुर। ए, उदयपुर गाईघाटबाट। ओहो, यो पार्क
धरान पार्क धेरै राम्रो छ।
हजुर, पार्क घुम्नकै लागि?
हजुर हजुर।
दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्क क्षेत्रको मुख्य मेन गेटतर्फ म आइपुगेको छु। दर्शक महानुभावहरू, आज यहाँ टिकट काउन्टर, यता ढुङ्गे धारा रहेको छ र यहाँ पनि आज पर्यटकहरू एकदमै योतर्फ पनि पक्कै पनि धेरै नै आउनुभएको छ। र यहाँबाट भित्र प्रवेश गर्दाखेरिको दृश्य हेर्नुहोस्, पर्यटकहरू यति धेरै हुनुहुन्छ। आहा, मोजेस दाई नमस्ते।
नमस्ते।
काका छिटो तपाईँ ड्राइभ हुन्छ अनि
ल, फ्यामिली घुमघाम हुँदै भइरहेछ।
अब उनीहरूलाई हङकङ घुमाउँछ, आफूले धार्नु भएन।
म चिसो हुँदैन।
ए, उहाँहरू हङकङबाट आउनुभएको?
मेरो दाइ हो, मेरो भतिजा।
ए नमस्ते। आहा।
अनि मेरो छोरा त कता गयो? यहाँ पुर्खाहरूसँग यसो चिनाइदिएको नि, यहाँ पुर्खाहरूकोले के के बोकिरहेको, त्यहाँ यस्तो पसिना पुग्ने चाहिँ छुट्याएछ क्या मैले।
हजुर। आहा। ए ए ए, एउटा रुमालहरू केही कपडा?
होइन, एउटा यस्तो बाँसको हुन्छ कि यस्तो, त्यो चाहिँ भारीलाई पनि पछाडि तान्दा कन्ट्रोल गर्ने क्या, त्यसलाई के भन्छ नाम त थाहा भएन होइन।
ए अँ। हजुर। आहा आहा, ए आहा, ओहो।
अनि पसिना आयो भने त्यही बाँसले यस्तो गरेर यस्तो गर्छ क्या, त्यो छुट्टै छ।
आहा।
अनि त्यो हेरेर यसो हेरेको नि डिटेल्स, यो हलोहरू राम्रो छ।
हजुर
यो नेपालमा अहिलेसम्म बनेको यो उत्कृष्ट लाग्यो मलाई।
हजुर।
अब यो फिलोसोफिकल्ली पनि ठिकै छ, साइन्टिफिक पनि ठिकै छ, म्याथमेटिकको हिसाबमा पनि ठिकै छ यिनीहरू सबै होइन।
आहा आहा।
अनि यो चाहिँ राम्रो लाग्यो क्या।
एउटा हिस्टोरिकल एउटा पार्ट पनि छ नि त, हाम्रो बुवाहरू यतैबाट हिँड्नुभएको अरे।
त्यहाँ यो त हो नि, अब यो बिपीको यहाँनिर छ होइन, उहाँलाई पहिला 7 सालमा राणाहरूले अड्डासार गरेर लाँदा यहाँ बास बसेको भन्ने सुनेको।
अँ, पार्क। अँ, हो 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 हो।
अनि यतापट्टि यो भित्ता छ होइन, त्यो चाहिँ कोसी ब्यारेज बन्दाखेरि यहाँको बालुवा लगेर त्यहाँ मुख छ नि, ढुङ्गा लाँदाखेरिको त्यो अझै त्यो जस राम्रै राखेको छ।
आहा। हो, ब्यारेज बन्द घिर्लिङको होइन, ढुङ्गा लाँदा। अँ, ढुङ्गा लाँदाखेरि। अँ, हो, अँ, एकदमै दाइ।
अनि म पनि कहिले कहिले पहिला त यहाँ अब नुहाउनु आइन्थ्यो होइन केटाकेटी खेल्नु, अब अहिले त यहाँ त पक्रिहाल्छ, तर यसो राम्रो बनाएछ।
अँ, हो हो। अँ, एकदमै। र दाजु नमस्ते। ल, हजुरको नाम?
खगेन्द्र कुमार राई।
हङकङबाट आउनुभएको।
हजुर, हङकङबाट।
हाम्रो मोजेस दाईको दाई तपाईँ?
हजुर।
ओहो, ल एकदमै खुसी लाग्यो। कस्तो लाग्यो दाजु यता पार्क घुम्दा?
ए, राम्रो लाग्यो मलाई।
हजुर।
रमाइलो, राम्रो बनाएको छ यस।
अँ, अब त हजुर, अब दाइले भन्नुभयो जस्तै अब हङकङमा त घुम्ने ठाउँहरू पार्कहरू त कति छ कति होइन।
मलाई राम्रो लाग्यो। हजुर।
धरानमा साँच्चै है दाइ, योभन्दा अगाडि यो खालको आफ्नो कोही आफन्तहरू आउँदा घुमाउने यसो टहलाउने ठाउँ थिएन।
होइन, त्यो चाहिँ अब कति यहाँ अब मन नपराउने हुन्छ नि, बनाउनेलाई मन नपराउनेलाई पनि ठाउँ चाहिँ मन पराएको छ कतिले।
ए अँ।
मैले चाहिँ यसो हेरेँ कि होइन, अब जसले नेतृत्व गरेर बनायो होइन, त्यो नेतृत्व गर्नेलाई मन नपरे पनि यो ठाउँ चाहिँ आहा भनेर जान्छ क्या।
हजुर। अँ।
अनि मलाई त्यो चाहिँ बडो रमाइलो लाग्छ क्या होइन।
हजुर, अँ। हो हो।
ए यहाँ आउँदा चाहिँ यसको चाहिँ तारिफ नै गर्छन् होइन, उनीहरूको अब व्यक्तिगत के छ होइन, राजनीति के छ होइन, तर यो हेर्दा चाहिँ मैले कति अस्ति साथीहरू ल्याएँ कि यो फोटो पनि खिच्छन् होइन, अनि यसलाई चाहिँ तारिफ गर्छन् क्या।
अँ, हो, पक्कै पनि। अब अथवा राजनीति होला अथवा केही होला होइन। हजुर। अँ अँ, जे जस्तो भयो भने काम त राम्रो हो भन्छन्।
अनि अब यो चाहिँ एकदम यो कामहरू चाहिँ भएकै छ भन्ने कुराहरू।
अहो, पक्कै पनि।
अनि म त्यो चाहिँ मलाई रमाइलो लाग्यो त्यो साथीहरूले कुरा गर्दा।
हो नि दाइ। अब आज हेर्नु न भिड कति धेरै होइन, धरान बाहिरबाट धेरै आउनु भएको रहेछ आज।
यहाँ हो, त्यहाँ गाडी राख्ने ठाउँमै भएन होइन।
ओहो।
अनि अब यो जुन चाहिँ यो के अरे गोर्खा यो चौतारी, अब यो पनि हेरेँ, टोटल भारतीय सिङ्गापुर ब्रिटिस गोर्खाको होइन समग्र बनाएको छ कि, प्रायः जसो आफ्नो आफ्नो बनेको छ नि अहिलेसम्म।
चौतारी। हो।
तर अब यसले चाहिँ समग्र एउटा ब्रिटिस गोर्खा, सिङ्गापुर गोर्खा, भारतीय गोर्खाहरूको त्यहाँको ब्याचहरू हेरेँ।
हो हो हो।
अनि मैले आफ्नो बाउको पल्टनको पनि खोजेँ रहेछ होइन, जिटिआरको है।
हजुर हजुर।
अनि यो चाहिँ राम्रो, अझै म डिटेली त्यो ऐतिहासिक पक्षहरू लेखेको छ, त्यो पनि एकचोटि पढ्नु मन छ होइन।
अह
अनि यो हाम्रो साथी गोपाल होइन, सायद उहाँले नै यसो लिड गरेर जस्तो लाग्थ्यो।
अह, हो हो, हेरिराख्नु भएको छ। अँ,
उहाँसँग पनि भेटौँ भनेको भेटिनँ, तर उहाँको काम हो, उहाँ चाहिँ उहाँको चाहिँ यो जुन चाहिँ यो डिजाइन गर्ने राम्रो छ क्या, ऊ आफै इन्जिनियर पल्टनको हो मलाई जहाँसम्म लाग्छ।
ए, अघि फर्किनु भएको थियो, फर्किनु मैले बाटोमा क्रस भएको थिएँ। हो हो। हो हो हो।
अनि मैले जस भेट्नु भनेको भेटिनँ, उहाँलाई पनि बधाई छ भन्ने मेरो सन्देश छ।
पक्कै पनि दाइ। हजुर।
ठिकै छ, खुसी लाग्यो, त्यो झम्को भेट भयो के। अनि हो नि, अनि हामीलाई भेट्नेलाई यो हङकङको मान्छेहरू आउँछ।
दाइसँग निकै निकै समय पछाडि भेटौँ मेरो पनि होइन।
अस्ति डम्बर कृष्ण आयो हो, त्यहाँदेखि म प्रदीप सेमी होइन अरू अरू गोपाललाई उसैले भेला पारेर भेट गराइदियो।
हजुर।
अनि हामी भेट नभएको एक वर्ष धरानभित्रै एक वर्ष 6 महिना कति भएको रहेछ। अनि डम्बर कृष्ण आएर हामीलाई भेला पारेर फेरि हामीले गएर ठुलो होटेलहरूमा खाइँन। पहिला हाम्रो कस्तो थियो एउटा स्टाइल होइन, सिसा ग्लासमा चिया खाने दोकानहरू क्या छाप्ने, त्यस्तैमा बसेर खायौँ, गफ गऱ्यौँ होइन।
चिया खाने।
त्यो चाहिँ बडो राम्रो भएको थियो।
यहाँ पनि घुम्न आउनुभएको थियो तपाईँहरू होइन?
यहाँ पनि
हुन्छ म जस्तै, thank you so much.
हस्, thank you.
पक्कै पनि होइन, यो एकदमै मजेश दाई, उहाँ एकदमै फोटो हाम्रो पत्रकार अग्रज दाजु हुनुहुन्छ र उहाँले भन्नुभयो जस्तै बनाउने व्यक्ति, उहाँले इङ्गित गर्नुभएको हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई मन नपराउने व्यक्तिहरू पनि, मान्छेहरू पनि यहाँ आएर यो पार्कहरू हेरिसकेपछि पार्क काम चाहिँ मन पराउँछन् भन्नुभएको एकदमै सही कुरा हो दर्शक महानुभावहरू। ल यो ठ्याक्कै यहाँनिर श्रमदान चौतारी। ओहो, हाम्रो रोजन सर पनि यहीँ हुनुहुँदो रहेछ। नमस्कार रोजन सर। ल यसरी चाहिँ काम गरिराख्नु भएको छ, के काम गर्दै हुनुहुन्छ? नेपालको झन्डा, राष्ट्रिय झन्डा ए कलरहरू गर्दै हुनुहुँदो रहेछ। ओहो, ए सबै कलर पो गर्दै हुनुहुँदो रहेछ है। भाले सकियो यता। ल
आधी उधिसक्यो,
अँ ल साँच्चै यो त रातो भाले।
आधी नै
ल यस्तो दामी। दिदीहरू कहाँबाट आउनुभयो दिदीहरू?
हामी त्यहीँ हो खोलाबारी।
ए ल यहीँबाट आउनुभएको रहेछ उहाँहरू। म यता चाहिँ, म चाहिँ छिरेँ ल, अब अरू नपाउने होला अनुमति लिएरै। यो पनि कलर रेड पान्डा।
यो रेड पान्डा।
ओहो ल ठ्याक्कै यहाँ तस्बिर यस्तो छ रेड पान्डाको, र यो तस्बिरमा जस्तो कलर छ त्यही कलर यसरी उतारिएको छ दर्शक महानुभाव रेड पान्डा। यता यो चिल होइन, चिलको कलर जस्तो हुन्छ त्यही अनुसारको उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यहाँ अरू पनि बाँकी नै रहेको छ। यसको लागि पनि यहाँ लाटोको सेरो होइन यस्तै छ। यो चिल भइहाल्यो। यता यो चाहिँ के हो सर? यो
यो रेड पान्डा,
ए रेड पान्डै हो यो पनि।
रेड पान्डा दाजुभाइ।
दाजुभाइ। ओहो, भनेपछि अहिले अब सबै यो कलर गर्न थालियो।
अब आजदेखि कलर सकौँ भनेको मौसममै के गर्छ कुनि, त्यस्तो छ।
हजुर। पानी पर्ला पर्ला जस्तो हुन्छ घरिघरि होइन।
अलिअलि पानी आउँदै खुल्ला भयो भने त काम गर्नु मिल्छ, चाँडै सक्नु छ कि।
हजुर।
सकेर ड्याङ ड्याङ तपाईँहरूलाई एकचोटि सबैले भेला पारेर यहाँनिर कारवाही गर्नुपर्ने छ कि। तपाईँहरूले प्रचार प्रचार गरेर यत्रो यो तमासा भयो, यो जात्रा भयो, मान्छेहरूको भिडभाड भयो, किन यसो गरेको भन्नुपर्ने छ।
ओहो, पक्कै पनि। हामी भन्दा पनि अब तपाईँहरूले चाहिँ तपाईँहरूको हात चाहिँ किन यस्तो बनाउनु हो भन्ने बेला भयो होइन। तर जे होस्, जे भयो राम्रै भयो, जात्रै भए पनि होइन सर।
म रमाइलो कुरा गरेको।
जात्रा त रमाइलै हुँदो रहेछ।
ए जात्रा पनि यत्रो हुँदैन नि, कत्रो तपाईँको कस्तो छ है यहाँ पर्यटकहरू।
हो। आजै यति धेरै आउनु भएको छ।
आम्मामा, बिहानदेखि म बिहानैदेखि आउँ भने काम गर्ने बिहानै भ्याएन, ठाउँ यो साँघुरो भएर क्या।
हजुर।
अब कति हो कति पर्यटकहरू है, अब त्यसले गर्दा उहाँहरूको यो रोजाइमा परेको यिनीहरू चाँडै खोल्नु छ क्या, कलर गर्नु छ।
हजुर। अब यो यता पनि काम त बाँकी हो अझै।
यो सबै अब यो ए ब्लक हो क्या, निर्माण गर्दाको हाम्रो ऊ चाहिँ।
हजुर हजुर हजुर।
अनि यो ब्लक चाहिँ अब हामी उ गर्नु छ नि त बाँकी। यो ए ब्लकको विशेष र यो श्रम चौतारीको विशेष स्तम्भहरू भनेको यिनीहरू हो कि है।
हजुर हजुर।
यो स्तम्भ चाहिँ अब एउटा प्रोग्राम गरेर मात्रै श्रमदाताहरूको सम्मानमा निर्माण गरेको।
ओहो, सबै यहाँ श्रमदानै गरिरहेको होइन। ल हेर्नुहोस्।
त्यसले गर्दा यो युनिटी छ सबैको, पैसा दिने, मन दिने, धन दिने, ज्यान दिने, श्रम दिने, सबैको उसलाई चाहिँ सम्मान स्वरूप बनाएको हो नि त।
हजुर। ओहो।
त्यसले गर्दा यो चाहिँ एउटा प्रोग्राम गरेर गरौँ भनेको ढिलो ढिलो भयो क्या।
अब यो कहिले खोलिएला त सर यो सबैको अब अनुहारहरू?
अब यो मेरो चाहिँ यो 15 गतेभित्र सकियो भनेदेखि होइन साउनै, यो जति छिटो सकिन्छ त्यति छिटो गर्ने भन्ने छु कि।
हजुर। असार ए साउन। हजुर। ए।
ठुलो ओपनिङ प्रोग्राम चाहिँ हुँदैन, यसले यसको एउटा अनावरण हुन्छ।
अँ। हजुर।
अनि यहाँको के अरे लागत निर्माण दाताहरू को को कहाँ कहाँ उनीहरूकोलाई चिनाउने कामहरू हुन्छ।
ए हजुर। अँ।
अनि अर्को प्रोग्राम चाहिँ अलिक पछि गर्ने, फेरि अर्को ग्रान्ड प्रोग्राम चाहिँ हामी फेरि गर्छौँ।
अर्को भन्नाले? ए, समग्रको?
समग्र चाहिँ एउटा सबैलाई जो जो आउनुहुन्छ सबैलाई फुलमाला लाउने अनि सबैलाई चाहिँ यसो सम्झिने चाहिँ अलिक कार्तिकतिर गोर्खा चौतारी सँगसँगै गर्ने हो।
हजुर। ए, अहिले भनेपछि सुरुमा चाहिँ तपाईँले भन्नु खोज्नु भएको यो यहाँ श्रम चौतारीको होइन यहाँको?
यो स्पोर्ट अनि हामी यहाँको आय व्यय अनि दाताहरू कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ त्यो गर्छौँ।
हजुर। हजुर। पक्कै पनि। हजुर।
अनि अर्को प्रोग्राम गर्नै छ फेरि, त्यो चाहिँ गर्ने एउटा सेलिब्रेट जस्तो अर्को उमा चाहिँ अलिकति, किनकि अब यो यत्तिकै बनाउँदै छोडेर यो चौताराको बाटो त बाटो बाटोकै जस्तो नहोस् न, सबैको मनमा पर्यटकको मनमा बसेको छ।
ए अँ अँ। हजुर। पक्कै पनि। हो, त्यही त। हजुर।
अनि दाताहरूले त अब आफ्नो पितृहरूको नाममा बनाइदिएको, उहाँहरू धेरै दाताहरू बाहिर हुनुहुन्छ, कति नजिक हुनुहुने त आएर फुलमाला गरिदिनु भयो होइन, अनि बनाएर मात्रै छोड्नु हुँदैन नि त।
हजुर। अँ। हजुर हजुर।
त्यसले गर्दा उहाँहरू नआइपुग्दा पनि हामीले गरिदिने हो।
पक्कै पनि त्यो जिम्मेवारी पनि हो त्यो त होइन, एकदमै।
सबैले फुल, हजुर, सबैले थुङ्गे फुल लाएर
अब यो दाताहरूले अब हाम्रो पनि मूर्तिहरू कहिले अब यो खोलिएला भनेर प्रतीक्षामा हुनुहुन्छ उहाँहरू पक्कै पनि होइन।
त्यही त नि, त्यस्तो छ। त्यसले गर्दा त्यो काम गर्नु छ।
एकदमै। हुन्छ रोजन सर, ल धेरै धेरै धन्यवाद।
हस्, thank you.
हाम्रो रोजन आर्ट स्टुडियो कलाकार रोजन राई मूर्तिकार होइन, उहाँले भन्नुभयो जस्तै यी केही मूर्तिहरूको अझै पनि अनावरण गर्न बाँकी नै छ र अब यो पनि चाँडै नै होइन, यदि बर्सातले समस्या भएन, अवरोध गरेन भने यो 15 गतेभित्रमा हामी काम सकेर साउनको 15 भित्रमा हामी यो यहाँको चाहिँ आयव्यय र दाताहरूको हामी सार्वजनिक गर्छौँ भन्नुभएको छ।
के छिनोमा बनाउनु, धेरै छिनोमा।
र यो यहाँ दाताहरू उहाँहरूले त पूजा गरी पनि सक्नुभएको छ होइन, यसरी। तर पनि मूर्तिको अनावरण हुन भने औपचारिक रूपमा यो श्रम चौतारीको बाँकी रहेको छ दर्शक महानुभावहरू। र अहिले यसरी कलर गरिँदै गरेको अवस्था छ। र यो श्रमदान चौताराबाट अलिकति मास्तिर निस्किने हो भने यहाँबाट चाहिँ अब सुरु हुन्छ गोर्खा चौतारी, गोर्खा यो बाटो होइन, गोर्खा चौतारीको। र यहाँ मेयर हर्क साम्पाङज्यूको प्रतिमा पनि रहेको छ र यो प्रतिमामा धेरैजना आएर फोटो खिच्नुहुन्छ दर्शक महानुभावहरू।
यो पिपल चाहिँ नरोप्नु पर्ने कि।
यता बोट बिरुवाहरू पनि एकदमै हुर्किएको छ दर्शक महानुभावहरू। यो त अरू बेला पनि हामी तपाईँहरूलाई देखाइ नै रहेका छौँ। यो बाटो फरक खालको बनेको छ, कलर गरिएको छ र यो गोर्खा चौतारीको निर्माण कार्य अझै पनि होइन बाँकी नै रहेको हुनाले यसलाई अब पछि सम्पूर्ण रूपमा चाहिँ सम्पन्न भइसके पछाडि यसको फिनिसिङ गरिँदै पखालिएर अथवा यसलाई सरसफाइ गर्दाखेरि पक्कै पनि यो बाटो अझ सुन्दर देखिने छ दर्शक महानुभावहरू। यहाँनिर गोर्खा सैनिकको प्रतिमालाई, मूर्तिलाई यसरी स्थापना गरिसकिएको छ र यो उद्घाटन सँगसँगै नोभेम्बरमा उद्घाटन गर्ने भनेर चाहिँ जानकारी पाएका छौँ। यो र सम्पूर्ण रूपमा चाहिँ शिलाहरू, शिलालेखहरू होइन, दाताहरूको नामावलीहरू भएको शिला आउने, लेख्ने काम र यहाँ राख्ने काम भइरहेको छ अहिले। Uniting all the Gurkhas, Gorkha Chautari Dharan 11बाट आउनुभएको रहेछ। गोर्खा चौतारीमा यसो सुस्ताइराख्नु भएको छ, गल्नुभयो क्या?
हजुर हजुर, यहाँ अलिक गर्मीले गर्दाखेरि चक्कर लाग्ला जस्तो भयो।
ए हजुरको नाम चाहिँ?
म टिका राई, साम्पाङ राई हो म।
हजुर। ए यो ठाउँ त आइराख्नु भयो होला पहिले पनि,
अलिअलि अगाडि आएको, अहिले अलिक यो नयाँ बनेपछि चाहिँ आएको थिइनँ कि।
बेला बेलामा आइराख्नु भएको छ? हजुर।
यहाँ सानो मेरो फुच्चे छोराले साह्रै रहर गरेर जाउँ न त भनेर यसो लिएर आएको।
ए हजुर। कस्तो बनेको छ त यो समग्र पार्कहरू?
राम्रो छ यस, अब पहिला नयाँ ठाउँमा होइन, खोलाको डिलमा यो अब युज नभएको ठाउँहरू होइन, जस्तै सदुपयोग नभएको ठाउँहरू अहिले चाहिँ यहाँ सरकारसँगले तपाईँको संरक्षण गरेर पर्यटक क्षेत्र होइन, यस बाहिरको यसो पर्यटकहरू आउने वातावरण राम्रो भएको छ।
हजुर। हजुर हजुर,
अब ठिकै छ।
पक्कै पनि आज पर्यटकहरू फेरि यति धेरै आउनु भएको छ होइन?
हजुर, शनिबार अरू बार त आउँछ, शनिबार त झन् साह्रो तपाईँको चाहिँ नि अलिक भिडै हुन्छ।
हो, खचाखच।
हजुर, भिडै हुन्छ। र नयाँ ठाउँमा नयाँ चिजहरू बनेको, नयाँ पार्कहरू बनेको होइन, त्यसले गर्दाखेरि यसो टिकट मार्फतबाट पनि यसो धरानलाई धेरै तपाईँको चाहिँ नि राहत मिल्छ होइन, बनिरहेछ।
आम्दानीको स्रोत पनि बनिरहेछ होइन?
अब तपाईँको चाहिँ नि यतापट्टि 20 रुपियाँ प्रति जनाको, उतापट्टि तपाईँको चाहिँ नि 35 रुपियाँ भने होइन, तपाईँको घुम्ने यसो उठिरहेछ नि तपाईँको चाहिँ नि, त्यस्तो छ।
एकदमै। हजुर, 35 रुपियाँ, धेरै महँगो पनि होइन फेरि होइन? पक्कै पनि। र पनि यो महिनामा लाखौँ रुपियाँ उठिरहेछ क्या त होइन? एकदमै। हजुर, हस्, धन्यवाद।
धन्यवाद।
ल, पक्कै पनि उहाँ घुम्न आउनुहुने पर्यटकहरू पक्कै पनि नगरको आम्दानीको स्रोत पनि बनेको छ। र यहाँ यसरी टिकटक बनाउनेदेखि लिएर घुम्ने, फोटो खिच्ने होइन, एकदमै। दिदी नमस्ते। ल, हजुर कहाँबाट आउनुभयो?
नमस्ते, हामी धरान सत्रदेखि आएको हो।
17बाट। पुरै टिकटक बनाउँदै हुनुहुन्थ्यो।
हजुर,
जस राम्रो बनाएको छ है, टिकटक बनाउन लायक ठाउँ छ।
एकदम एकदम राम्रो। हजुर,
हजुर। पहिले यो ठाउँ कस्तो थियो थाहा छ तपाईँलाई?
थाहा छ नि, एकदम बगर होइन, झोडी थियो।
हजुर।
हामी श्रमदान आउँदाखेरि यतै पिसाब फेर्न आउँथ्यौँ, यत्रो घारी थियो।
हजुर।
अनि अहिले यस्तो राम्रो बनाउनु भएको छ। एकदम बनाउने मान्छेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै।
हजुर। पक्कै पनि होइन, पहिलेको हेरिकन धेरै राम्रो भयो ठाउँ।
हजुर, धेरै राम्रो नि।
अब यहाँ आउँदाखेरि शुल्क तिर्नुपर्छ, आम्दानी पनि भइरहेछ होइन?
हजुर हजुर,
एकदमै। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई नि।
हस्।
नमस्ते, धन्यवाद।
ल, पक्कै पनि दर्शक महानुभावहरू होइन, पहिलेभन्दा धेरै परिवर्तन भएको छ। यो त अब तस्बिरले, भिडियोले देखि नै राख्नु भएको छ। र यहाँ आउनुहुने पर्यटकहरू जो जो आउनुहुन्छ उहाँहरूको पनि धारणा लिने काम हामीले गरि नै रहेका छौँ दर्शक महानुभाव। र यो चाहिँ माथिबाट त्यहाँ लाबुङ भ्यू पोइन्ट रहेको छ यो माथि होइन। त्यो भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ यहाँ गोर्खा चौतारीको समग्र संरचनाहरू देखिन्छ। साह्रै राम्रो, सुन्दर, आकर्षक भ्यू पोइन्ट हो दर्शक महानुभावहरू। र यहाँ जति पनि संरचनाहरू बनेको छ यो चाहिँ एकअर्कासँग चाहिँ यो भनौँ न अन्तर्सम्बन्धित रहेको छ होइन। तल रक गार्डन पारीबाट सुरुवात भएर हामी रोज गार्डन निस्किन्छौँ, त्यस पछाडि एसएमएस चौतारा भएर निस्केर अनि श्रम संस्कृति पार्क क्षेत्र प्रवेश गरे पछाडि गोर्खा चौतारी आउँछ र यो यतापट्टि आरा धरानसम्म आइपुग्छौँ। भनेपछि यो जुन रुट छ यो रुट चाहिँ एकदमै पर्यटकीय दृष्टिकोणले पनि होइन साह्रै राम्रो रुट रहेको छ। माथि मौनता क्षेत्र पनि छ अर्को होइन। यी सबै यता जब हामी श्रम संस्कृति पार्क क्षेत्र आइसके पछाडि यी सबै क्षेत्रहरू कुनै पनि छुट्दैनन् कि होइन। त्यसले गर्दाखेरि यो एउटा प्याकेजमै पनि यो श्रम संस्कृति पार्क क्षेत्र जम्मा 35 र 20 गर्दा 55 रुपियाँमा घुम्न पाइन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, त्यहाँ तल पनि नाचगान चलिरहेको छ, टिकटक भिडियो खिचिराख्नु भएको छ। ल हेर्नुहोस् त। दाजु नमस्ते,
नमस्ते, म भोजपुरबाट हो।
हजुर कहाँबाट आउनुभएको? भोजपुरबाट।
हजुर,
आज चाहिँ यहाँ घुम्न
घुम्न
कस्तो लाग्यो यो ठाउँ?
रमाइलो लाग्यो।
हजुर, सुन्नुभएको थियो यहाँ यस्तो पार्क बनेको छ भनेर
खै म त सुन्नु त सुनेको, आएको चाहिँ आज पहिलोपटक हो।
पहिलोपटक?
पहिलोपटक।
ए, भोजपुर चाहिँ कहाँ तपाईँको?
भोजपुर हतुवागढी गाउँपालिका 6 नम्बर वडा पर्छ।
ए, हतुवागढी। हजुर हो। अनि यो सबै यो पार्कहरू होइन, यहाँ संरचना जे जे बनेको छ यो देख्दा के लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
हजुर।
चिताउँदाखेरि यसरी पनि हुँदो रहेछ भन्ने खालको चाहिँ महसुस भयो मलाई।
आहा। हजुर। आहा। चिताउँदा र आँट्दा गर्दा हुँदो रहेछ।
आँट्दा गर्दा हुँदो रहेछ भन्ने खालको चाहिँ विश्वास भयो, महसुस भयो, विश्वास भयो।
महसुस भयो। हजुर।
आफ्ना आँखाले देख्न पाइयो, हेर्न पाइयो।
हजुर। हो। अब यो आरा धरान होइन, पहिले अब धरान त यसरी नै आरा काटेर नै बनेको सहर अरे होइन?
नामाङ्करण हजुर यसैबाट भएको अरे भनेर सुनिन्छ।
हजुर।
अब हेर्न पाइयो, हो नै हो कि जस्तो पनि लाग्दैछ।
हजुर। पक्कै पनि। ल, हतुवागढी।
अब अहिले हरेक आधुनिक युग आयो, अब अहिले पो अलिक हटेर गएको छ। पहिला यिनीहरूबाट सुरु भएको हो पहिला त, अब
हजुर, हो नि। हो, पहिला त रुखहरू काट्दा यस्तै प्रयोग गरिन्थ्यो नि त होइन?
यस्तै प्रयोग गरिन्छ।
त्यसमाथि धरानमा त झन् धेरै नै गरिएको हुनाले नाम अब धरान रह्यो अरे नि त यसरी नै।
धरान रह्यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद हजुरलाई। ल, उहाँ हतुवागढीबाट आउनुभएको रहेछ घुम्नको लागि।
धन्यवाद।
र तल हेर्नुहोस्, पर्यटकहरूको घुइँचो छ आरा धरानमा तस्बिर खिच्नको लागि।
ठिक लाग्यो।
दिदीहरू कहाँबाट आउनुभएको हजुरहरू?
हामी धरानदेखि, चानाबारीदेखि।
ए ए, कस्तो लाग्यो त्यो पार्क?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो धेरै नै।
हजुर हजुर
घुम्ने ठाउँ बनाइदिनु भएको।
हजुर।
अन्त।
धेरै राम्रो लाग्यो। ब्लगको नाम चाहिँ के हो हजुरको?
ल, उहाँहरू घुम्न आउनुभएको रहेछ विभिन्न ठाउँबाट, धरानबाट पनि इलामबाट पनि भन्दै हुनुहुन्थ्यो होइन। सबै वास्तवमा यो ठाउँमा आउँदाखेरि मन नपराउने सायदै केही हुन्छ, किनभने धेरै राम्रो राम्रो संरचनाहरू छ, घुम्ने ठाउँ बनेको छ होइन। टहलिने, रमाउने, फोटो खिच्ने, भिडियो खिच्ने ठाउँ बनेको हुनाले सबैले नै मन पराउनुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, र अहिले साँझको 6 बज्न आँट्यो दर्शक महानुभावहरू। र यो 6 बज्न लाग्दाखेरि पनि यसरी पर्यटकहरू श्रम संस्कृति पार्क क्षेत्रमा आरा धरान क्षेत्रमा घुमिराख्नु भएको छ। यहाँनिर यो पिउने पानी पनि यसरी सांस्कृतिक सामग्री किराँत राई जातिहरूको वाबु छिन्डो पनि भनिन्छ र त्यो पिउन योग्य पानी पनि हो, किनभने यहाँ माथि खानेपानीको ट्याङ्क फिल्टर रहेको छ माथि यो साइडमा, र त्यहाँबाट यो धारा जोडिएको छ दर्शक महानुभावहरू। यसरी यो आरा धरान क्षेत्रमा नै यहाँ पोखरी पनि रहेको छ। यो पोखरीमा निकै राम्रो कलर भएका माछाहरू पनि छन्। केटाकेटीहरू यसरी रमाइराखेको छ माछा हेर्दै। र म फर्किने क्रममा यो गोर्खा चौतारीमा पर्यटकहरूको भिड देख्न सकिन्छ दर्शक महानुभावहरू, यति धेरै हुनुहुन्छ उहाँहरू। ल, अझै पर्यटकहरू यसरी आइ नै राख्नु भएको छ दर्शक महानुभावहरू।
यहाँ बस न, हामी तिनजना हिँड्नुपर्छ। प्रियङ्का दिदीले भिडियो।
हजुरहरू कहाँबाट आउनु भएको हो?
हामी गाईघाटबाट।
ए, उदयपुर गाईघाटबाट।
हजुर।
ओहो, यो पार्क
राम्रो छ धरान पार्क, धेरै राम्रो छ।
हजुर, पार्क घुम्नकै लागि?
धन्यवाद।
हजुर हजुर,
घुम्नका लागि।
हामी पार्क घुम्नकै लागि आएको।
हजुर, अब आज के यतै बस्नुहुन्छ कि फर्किनुहुन्छ?
फर्किन्छौँ, गाडी लिएर आएको छौँ, गाडीमा फर्किने।
ए, गाडी लिएर आउनु भएको छ है। ओहो, भनेपछि यो पार्कको चर्चा जस्तो पाउनु भएको थियो होइन, जस्तो सुन्नुभएको थियो त्यस्तै थियो कि?
हामीले सोचेको भन्दा पनि
राम्रो
हजुर
नआउने साथी दिदी भाइ दाजु बहिनीहरू सबैजना आउनुहोस्, एकपल्ट घुम्नुहोस्।
आउनु होला।
हजुर, हस्, धन्यवाद।
Bye bye, thank you.
Okay, ल उहाँहरू गाईघाटबाट, ल उदयपुरको सदरमुकाम गाईघाटबाट आउनुभएको रहेछ र एकदमै खुसी हुनुहुन्छ उहाँहरू। ल दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, म अब फर्किँदैछु अहिले। दिदी नमस्ते। ल, आज त हतो हैरान बनायो होला है यहाँनिर।
अघि एकछिन त हैरान नै भयो।
हजुर,
यता यता बिजी हुँदाखेरि यतादेखि ढोकादेखि पनि जानुभयो।
आहा, ए भनेपछि फ्रीमै पनि गए के टिकट काटेर?
कोही
कोही कोही यो खोल्नु पर्नु, खोल्नु पर्यो यो।
टुङ टुङ ढोका खोलेर ढोका केटाकेटीले खोलिदिएछ कति बेला चुकुल, त्यहाँदेखि पो टुङ टुङ छिर्नु भएछ।
ए हजुर, आहा,
अनि ऊ पर गएर 5-6 जनालाई चाहिँ यता ल्याएँ, अनि 2-3 जना त गइसक्नुभयो उहाँहरू।
ए हजुर, जस आज कोही कोही फ्रीमा पनि छिरेछन्।
हजुर
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ है होइन, भिडभाड एकदमै भइरहेको हुन्छ।
हजुर
र समग्रमा कस्तो हजुर हो नि, हो पर्छ पर्छ होइन।
हजुर, राम्रो धर्म पनि हुन्छ, कहिलेकाहीँ धर्म पनि गर्नुपर्छ।
र अब यसरी श्रमबाट बनेको पार्कमा तपाईँहरूले सबैले मेहनत पसिना बगाएको पार्क होइन, यस्तो मान्छेहरू आएको देख्दा कस्तो महसुस हुन्छ दिदी?
हजुर, एकदमै राम्रो नि। अब धेरै धेरै धेरैभन्दा धेरै। पहिला त अब यहाँ जङ्गल मात्र थियो होइन, त्यो फोहोर खाएको फोहोर मैलाहरू मात्रै थियो होइन, चाउचाउ भयो, चिज भयो, चिसोहरू खाएको, अनि इन्जेक्सनहरू लगाएकोहरू कति बोरा यहाँ हामीले नै निकालेर फालेको होइन।
हजुर, हो,
अहिले भने अब एकदमै राम्रो बगैँचा बनेको छ। कहाँ कहाँबाट भिजिटरहरू आइराख्नु भएको छ।
हजुर,
धेरैभन्दा धेरै फरक नि अहिले त। अब पहिला को भन्दा होइन खुसी लागिरहेछ।
हजुर, पक्कै पनि,
अझै योभन्दा पनि अझै हाम्रो पार्कहरू थप्दै जाउन् होइन। डोनेसन गर्ने व्यक्तिहरूले पनि डोनेसन गरिराख्नु भएको छ।
अँ,
अब हाम्रो मेयर साहबको पनि भिजन भइरहेको छ होइन। श्रमदाताहरूले पनि साथ सपोर्ट दिइराख्नु भएको छ र भिजिटरहरू पनि एकदमै धेरैभन्दा धेरै भित्रिरहनु भएको छ। भिजिटरलाई भित्राउनु नै एकदमै ठुलो कुरा हो होइन।
पक्कै पनि,
हजुर, अनि र अझै पनि भित्रिनुपर्छ भन्ने हाम्रो मनमा छ होइन।
अँ अँ, र त्यो अपेक्षा अनुसार आइ नै राख्नु पनि भएको छ।
जति सब हजुर आइराख्नु भएको छ। अब यो साउन 1 गते भन्दा हिजो धेरै आउनुभयो, हिजोभन्दा आज धेरै, आजभन्दा अब भोलि धेरै आउनुहुन्छ होला होइन।
एकदमै, अँ,
अहिले फेरि स्कुलहरूमा एक्जाम सकेपछि अब बिदाहरू भइरहेको छ केही दिन होइन, धेरै दिन नभए पनि 4-5 दिन त बिदा छ स्कुलहरूमा।
हो हो हो, अँ, हजुर,
अनि त्यही भएर पनि अहिले भिजिटरहरूको सङ्ख्या बढिरहेको छ।
पक्कै पनि, एकदमै यसरी नै आइराख्नुहोस् होइन पर्यटकहरू, एकदमै हुन्छ दिदी, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त, धन्यवाद।
ल र दर्शकहरू, म श्रम संस्कृति पार्क क्षेत्रमाथि आएर धरानसम्म पुगेर फर्कँदैछु। पर्यटकहरू अब साँझ पर्दै गएको हुनाले, दिन ढल्दै गएको हुनाले फर्किने क्रममा हुनुहुन्छ, तर सँगसँगै फेरि आगमन पनि भइरहेको हामी देखिरहेको छौँ। पर्यटकहरू जति फर्किँदै हुनुहुन्छ उत्तिकै सङ्ख्यामा पनि अझै पनि होइन यो पार्क क्षेत्र जस्तो तल उहाँहरू फर्किँदै हुनुहुन्छ, तलबाट अझै पनि पर्यटकहरू श्रम संस्कृति पार्क क्षेत्रतर्फ गइ नै राख्नु भएको छ। दर्शक महानुभावहरू,